नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम सिटी टकमा यहाँलाई स्वागत छ। सिटी टकमा हामी समसामयिक कुरा, बजारका कुरा र अहिले बजारमा के कस्ता अवस्था छ र कसरी चलिरहेको छ, के हुँदैछ, के भयो र के हुनेवाला छ, त्यसको नतिजा आम नागरिकसँग जोडिएर कसरी कामहरू भइरहेका छन्, यी लगायतका विभिन्न जनसरोकारका विषयमा हामी कुराकानी गर्छौँ। आज हामी यस्तै एउटा विषयमा कुराकानी गर्दैछौँ। नेपाली काङ्ग्रेस समर्थित नेपाल राष्ट्रिय निजामती कर्मचारी कास्कीको अधिवेशन हुँदैछ। यही साउनको 22 र 23 गते पोखराको न्यु रोड स्थित होटल दीपसागरमा हुँदैछ। यसको प्रमुख अतिथिका रूपमा गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डे हुनुहुले गर्नुहुनेछ भने यसले नयाँ कार्य समिति पनि चयन गर्नेछ 3 वर्षको लागि। यो 3 वर्षको बिचमा 78देखि अहिलेसम्म अध्यक्षको रूपमा सुरेश श्रेष्ठ रहनुभएको छ। उहाँले के कति काम गर्नुभयो र यो आउने अधिवेशनले निर्वाचित गर्ने अध्यक्षले के गर्नुपर्छ लगायत कर्मचारीका विषयमा उहाँहरूको माग सधैँ रहने गर्छ कर्मचारीहरूको सरकारप्रति, त्यो स्वाभाविक पनि हो। यी कुराहरू र कसरी कर्मचारीहरूलाई सुसभ्य संस्थागत हितका लागि लगाउन सकिन्छ र राज्यले त्योबाट राम्रो प्रतिफल लिन सक्छ, यिनै विषयमा आज हामी कुराकानी गर्छौँ। सुरेश सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद विष्णु सर।
मैले यत्रो भूमिका बाँधेँ, तपाईँहरूको अधिवेशन हुँदैछ, नवौँ अधिवेशन, नवौँ जिल्ला अधिवेशन तथा प्रथम प्रदेश विभागीय अधिवेशन भन्नुभएको छ।
हजुर हजुर।
यो नाम जिल्ला अधिवेशन र प्रदेशका विभागीय संस्थाहरूको अधिवेशन दुईटा एकै ठाउँमा हो वा यो के हो? यो ठ्याक्कै बुझिने गरी आम नागरिकले कसरी बुझ्ने यसलाई?
नमस्कार विष्णु सर। एकदमै यो विषय राम्रो विषय उठान गर्नुभएको छ। यसमा हाम्रै सदस्यहरू पनि कता कता कन्फ्युजन हुने गरेको छ। यो सङ्घीयता आएसँगै नेपाल निजामती कर्मचारी युनियनको विधान संशोधन गरेर विधान बमोजिम यो जिल्ला कार्यसमिति र प्रदेश विभागीय कार्यसमिति अहिले दुईवटा कार्यसमितिहरूको अधिवेशन गर्दैछौँ हामीले। प्रदेश विभागीय अधिवेशन भनेको प्रदेश सरकार अन्तर्गतका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र त्यस मातहत रहेका मन्त्रालयहरू र त्यस मातहत रहेका निर्देशनालयहरू र योजना आयोग, त्यसै गरेर नीति तथा योजना आयोग, लोकसेवा आयोग, सचिवालय र प्रदेश सरकारको मातहत रहेका सहसचिव कार्यालय प्रमुख रहेका कार्यालयहरूको एउटा छुट्टै कार्य समिति बन्छ, त्यो हो प्रदेश विभागीय कार्य समिति। र ती बाहेकका जति पनि कार्यालयहरू यो कास्की स्थितिमा रहेको छ त्यो चाहिँ जिल्ला कार्य समिति कास्की अन्तर्गत पर्छ र यसको छुट्टा छुट्टै हाम्रो समुद्घाटन सत्र संयुक्त रूपमा एउटै हुन्छ। यो चाहिँ नयाँ सुरुवात भएको हुनाले यसको अध्यक्षता जिल्ला कार्य समिति कास्कीले नै गर्ने भएको हुनाले मेरो अध्यक्षतामा नै यसको समुद्घाटन सत्र हुन्छ र त्यस पश्चात निर्वाचन प्रक्रिया चाहिँ फरक फरक हुन्छ र दुईवटा कार्य समिति छुट्टा छुट्टै अधिवेशनबाट छनौट हुन्छ।
यो निर्वाचन प्रक्रिया सुरुवात हुन्छ भनिरहँदाखेरि यो दुइटै संस्थाका दुई दुईजना आकाङ्क्षीहरू हुनुहुन्छ।
अब यो लोकतान्त्रिक संस्था हो, दुईजना तिनजना पनि हुन सक्छ, अब त्यो अहिले भन्न सकिँदैन। तर हाम्रो अहिले वर्तमान रहेको जिल्ला कार्य समिति कास्कीको एउटा अभियान के छ भने सकेसम्म मिलाएर लाने, सबैको सहअस्तित्व सहकार्य गरेर सर्वसम्मत हिसाबले निर्वाचन गराउने भन्ने उद्देश्य रहेको छ। त्यही अभियानमा हामी जुटिरहेका छौँ। अब निर्वाचन प्रक्रियामा जब जान्छ त्यसपछि अब नेतृत्व गर्ने इच्छा राख्नु स्वाभाविक पनि हो र नेतृत्व इच्छा गर्ने एकभन्दा धेरै साथीहरू निस्किनु भयो भने सकेसम्म मिलाउने प्रयत्न गर्छौँ। यदि सकिएन भने प्रजातान्त्रिकको आधार छँदैछ, त्यसलाई निर्वाचनको लागि अगाडि जान्छौँ। र हामीले निर्वाचन गराउनको लागि प्रमुख निर्वाचन आयुक्तको रूपमा हामीले अधिवक्ता शालिग्राम भट्टराई, जो चाहिँ पोखरा बारको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा तीनजनालाई नियुक्ति गरेर जिम्मेवारी पनि लगाइसकेका छौँ।
तपाईँ आठौँ अधिवेशनले जिल्लाको अध्यक्ष बन्नुभयो, अहिले नवौँ अधिवेशन हुँदैछ।
हजुर,
तपाईँ आकाङ्क्षी हो कि नि नवौँको?
सबैले त्यसै भन्ने गर्छ, दोहोऱ्याउनुहुन्छ कि दोहोऱ्याउनुहुन्न भनेर, तर म चाहिँ अहिले जिल्ला अध्यक्षको रिपिट गर्ने आकाङ्क्षी चाहिँ होइन।
यो धेरैजना साथीहरूले गर्ने हुन्छ। किनभने मेरो विचारमा के लाग्छ भने एउटा पदमा एकचोटि बसेर काम गरिसकेपछि दोहोऱ्याउनु हुँदैन भन्ने मान्यताको एउटा माग प्रशस्त गरेर हामीभन्दा मुनि रहेका पदाधिकारीलाई चाहिँ अपग्रेड गरेर अगाडि बढ्नुपर्छ। र म आफै पनि जिल्ला अध्यक्ष भएको हुनाले अब म अपग्रेड भएर फेरि माथि जानुपर्ने हुन्छ, त्यस कारणले गर्दा मैले आकाङ्क्षी चाहिँ होइन।
तपाईँहरू सरकारी कर्मचारी पनि हो, अपग्रेड भयो हुँदै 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 यसरी कुनै राजनीतिक दल विशेषको भातृ संस्थासँग अथवा शुभेच्छुक संस्थासँग पोलिटिक्स गर्ने कि आम नागरिकका विषयमा जसरी तपाईँले लोकसेवा दिएर अथवा विभिन्न प्रक्रियाबाट आउनु भएको थियो त्यसलाई त्यही अनुसारको कार्यान्वयन गर्ने काम गर्ने?
एकदमै हामी लोकसेवा प्रक्रियाबाट उत्तीर्ण भएर नेपाल सरकारको, अहिले त प्रदेश सरकारको हामी राष्ट्रिय कर्मचारी हो। हाम्रो पहिलो उत्तरदायित्व भनेको जनतामुखी नै हुन्छ र हामी सेवा प्रवाहलाई कसरी छिटो छरितो गुणस्तरीय अनुशासित मर्यादा रहित भनेर पहिलो हाम्रो दायित्व र धर्म हो। हामी त्यो गरि नै रहेका छौँ र त्यो समय व्यवस्थापन गरेर आफ्नो हकहितको लागि, राष्ट्र सेवक कर्मचारीको हकहितको लागि र आफ्नो वृद्धि पथलाई अगाडि बढ्नको लागि सरकारसँग, तिनै तहका सरकारसँग टेबल टक गर्नको लागि र विभिन्न समस्याहरू आइपर्छ। हाम्रो आवाज कसले उठाइदिने त? हाम्रो आवाज उठान गर्नको लागि चाहिँ हाम्रो एउटा यो ट्रेड युनियन हो। यो कुनै पनि पार्टीको भातृ संस्था चाहिँ होइन, यो चाहिँ शुभेच्छुक संस्था हो, शुभेच्छुक संस्था मात्र हो। नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो, भातृ संस्था होइन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो हकहित र आफ्नो वृद्धि पथको बाटो खोल्नको लागि सरकारले सुन्दैन। हामी सबैलाई थाहा नै छ, जबसम्म हामी केही गर्दैनौँ, अलिकति कराउँदैनौँ, आन्दोलन गर्दैनौँ, तब केही कुरा कसैको पनि सुन्दैन भने हाम्रो हकहितको लागि खोलिएको यो ट्रेड युनियन हो, नेपाल निजामती कर्मचारी युनियन।
तपाईँले 3.5 वर्ष लगभग काम गर्नुभयो अध्यक्ष भएर जिल्लाको।
हजुर,
यो 3.5 वर्षमा के के काम गर्नुभयो? तपाईँले सम्झन लायक काम, तपाईँको ती 3.5 वर्षको समीक्षा कसरी गर्नुहुन्छ?
अब मलाई पनि लाग्छ र मेरा र हाम्रा साथीहरूले प्रशंसा गरिरहनु भएको छ। अहिले नेपाल निजामती कर्मचारी युनियन कास्की 2078 सालको पुसको 23 र 24 गते निर्वाचन भइसकेपछि 26 गतेबाट मैले हस्तान्तरण गरेर मेरो नेतृत्वमा 17 जना कार्य समिति बनेको थियो। त्यस पश्चात हामीले गरेको क्रियाकलापलाई हेर्ने हो भने देशकै 77 जिल्लाको 1 नम्बरको जिल्ला चाहिँ एउटा सफल सभापतिको रूपमा, सफल अध्यक्षको रूपमा काम गर्नुभएको छ भनेर बधाई साथीहरूले दिनुभएको छ र प्रशंसा पनि गरिरहनु भएको छ। र हामीलाई पनि लाग्छ हामीले पनि यो बिचमा धेरै कामहरू गरेका छौँ। जस्तै म उदाहरण पनि दिन्छु यहाँ दुई चारवटा, धेरै दिँदिनँ। अहिले मैले बन्द सत्रमा र खुला सत्रमा 150 करिब 150 पेजको हामीले एउटा प्रगति प्रतिवेदन रिपोर्ट बनाएको छ, त्यो त्यहाँ पनि हामी प्रस्तुत गर्नेछौँ के के गऱ्यौँ भनेर। र मुख्यतया त्यतिखेर 78 सालमा कोभिडले सङ्क्रमण थियो, हामी सबैजना कोभिडबाट डराइरहेका थियौँ, खोपहरू उपलब्ध भइरहेको अवस्था थिएन। हामीले 26 गते जब यो नेतृत्व हस्तान्तरण गरिसकेपछि पहिलो बैठक बस्यौँ र पहिलो बैठक बसेर हामीले सबै पदाधिकारीहरूसँग नगद 5-5 हजार रुपियाँ सहयोग उठाएर हामीले एउटा 1 लाखको मुद्दती खाता खोल्यौँ र कर्मचारी युनियनलाई आर्थिक सुरुवात गर्नुपर्छ, किनभने कुनै पनि संस्था चलाउनको लागि आर्थिक पनि चाहिने भएको हुनाले हामीले 1 लाखको मुद्दती खाता खोलेर सुरुवात गऱ्यौँ। अनि लगत्तै हामी सबैजना हाम्रा सदस्यहरू, राष्ट्रिय कर्मचारी साथीहरू कोभिडको मारमा हुनुहुन्थ्यो, खोप पाइरहेको थिएन। हामीले खोपको व्यवस्था गरेर हामीले सबै साथीहरूलाई बोलाएर हामीले खोपको डोज चाहिँ खोप लगाउने व्यवस्था गऱ्यौँ र त्यहाँबाट हामीले एउटा उदाहरणीय कामको सुरुवात गरेका थियौँ। त्यसपछि हामीले आफ्ना सदस्यहरूलाई अनुशासित रहेर मर्यादित भएर गुणस्तरीय सेवा कसरी प्रदान गर्न सक्छौँ, हाम्रो सेवाग्राहीहरूलाई जनताप्रति उत्तरदायी हुनको लागि हामीले प्रशिक्षण कार्यक्रमहरू समय समयमा गर्छौँ। गत वर्ष पनि गरेका थियौँ, जसको समुद्घाटन माननीय मुख्यमन्त्रीज्यूले नै गर्नुभएको थियो। भने त्योभन्दा बाहेकका हामीले प्रत्येक वर्ष भदौको 22 गते हामीले रक्तदान कार्यक्रम गर्छौँ। रक्तदान जीवदान भनेर हामीले सबैले रक्तदान कार्यक्रम छ, मैले पनि प्रत्येक वर्ष गरिरहेको छु र त्यो रक्तदान गरेर हामीले त्यो निःशुल्क रूपमा रक्तदान गर्छौँ। साथै अस्पतालमा रहेका बिरामीहरू, वृद्धाश्रममा बस्नुभएका हाम्रा वृद्ध आमा बुवाहरू, बच्चाहरूलाई चाहिँ हामीले कहिले फलफुल वितरण गर्छौँ, कहिले सामग्री वितरण गर्छौँ, कहिले चाहिँ शैक्षिक सामग्री वितरण गरेर हामीले नियमित काम चाहिँ त्यो गरिरहेका छौँ भने त्यस्तै लगायतका सामाजिक संस्थाहरू हाम्रो सदस्य साथीहरूलाई आइपरेका समस्याहरू जन्मदादेखि मृत्युसम्म दुःख सुखमा साथ दिनको लागि मृत्यु हुँदा हामी घाटसम्म पुगेर श्रद्धाञ्जली व्यक्त गर्नेदेखि लिएर सहानुभूतिहरू प्रदान गर्नेदेखि लिएर बिहा व्रतबन्ध जन्मोत्सव मनाउनेदेखि लिएर उहाँलाई परेका समस्याहरूमा हामी राज्यसँग ट्याकल गर्नको लागि तीन तहकै सरकारसँग पुगेर यो इस्यु, यो समस्या चाहिँ यसलाई यसरी सुधार्नुपर्छ भनेर हामीले आफ्नो अधिकारलाई प्रयोग गरेर अगाडि बढेका हुन्छौँ। लगायतका यस्ता हाम्रो एक्टिभिटिज थुप्रै किसिमका छ, हामीले सधैँ गरेका हुन्छौँ। जस्तै कर्मचारीहरू सरुवा भएर आउँछ, हामीले उहाँलाई स्वागत गर्छौँ, आफ्नो कास्कीमा भित्र्याउँछौँ। कोही बढुवा हुन्छ उहाँलाई बधाई दिन्छौँ, कोही यहाँबाट सरुवा भएर जान्छौँ उहाँलाई चाहिँ हामीले फेरि भेटौँला, विदाई कार्यक्रम आयोजना गर्छौँ। त्यसरी हामीले आफ्नो साङ्गठनिक गतिविधि चलाइरहेको छौँ।
तपाईँहरूले यो गरिरहँदाखेरि हामीले कहीँ कतै सुनिन्छ कोही मान्छे सरुवा भएको तर त्यो सरुवा भएको ठाउँमा गएन, कागज मिलाएर बस्यो। कोही मान्छे आएको 3 महिना भएको छैन सरुवा भइहाल्यो, किन भन्दा त्यहाँनिर विधि र नीति कार्यान्वयन गरिएन। कतिपय ठाउँमा चाहिँ सरुवा भएको छ तर कर्मचारी नआइदिएका कारणले त्यो सरुवा भएको कर्मचारी विहीन भएका छन् ती संस्थाहरू। यस्ता विषयमा तपाईँले नीतिगत रूपमा केही आवाज उठाउनु भएको छैन?
एकदमै त्यो विषयहरू बेला बेलामा आउँछ। त्यो चाहिँ काज मिलाएर भन्दा पनि जस्तै उदाहरणको रूपमा मैले नै भने मेरो अवधि अहिले सामान्यतया हेर्ने हो भने 2 वर्षको कार्यकाल हुन्छ एउटा कार्यालयमा। हाम्रो प्रदेश निजामती सेवा ऐन र सङ्घीय निजामती सेवा ऐनले पनि त्यो व्यवस्था गरेको छ। र 2 वर्ष पुगेको छ भने नियमित सरुवा हुन्छ। तर कहिलेकाहीँ मेरो सरुवा भएको 2 महिना भएको छ, मलाई त्यो ठाउँमा विभिन्न कारणले, पारिवारिक कारणले अथवा श्रीमतीको समस्याले होला, पारिवारिक समस्या होला, आफ्नो व्यक्तिगत समस्या होला, स्वास्थ्यको समस्या होला, मलाई त्यहाँ सुइटेबल गरेन। जस्तै म मुस्ताङ गएँ भने यहाँ रिक्वेस्ट गरेर मेरो यो समस्या छ भनेर फेरि यहाँ सरुवा गर्ने निकायमा निवेदन हाल्छौँ र हामी 2 महिनामा सरुवा भएर फेरि तलमाथि गर्छौँ। त्यो चाहिँ सरकारले गर्छ, त्यसलाई पनि नियमितै हो, त्यसमा काज मिलाएको होइन। मिलाउनु त काज त पर्यो, निर्णय पनि एक किसिमको हुनु पर्यो, तर त्यसरी चाहिँ सरुवा गर्ने गर्छ। र यो बेला बेलामा उठिरहेको हुन्छ, सरुवा भएको मान्छे गएन, बढुवा भएको मान्छे गएन, त्यो जाने गरेको छ। कहिलेकाहीँ यो स्वास्थ्यको र विभिन्न कारणले गर्दाखेरि केही समय ढिला भएको छ, तर जुन ठाउँमा सरुवा बढुवा भयो त्यो ठाउँमा चाहिँ जाने आउने गरिरहेकै छ।
तपाईँले 3.5 वर्ष अध्यक्षताको रूपमा एउटा संस्था यो नेपाल निजामती कर्मचारी युनियन कास्कीलाई चलाइरहँदाखेरि मैले यो चिज गर्न चाहेको थिएँ, ठ्याक्कै गर्न सकिनँ, अब आउने अध्यक्षले गरिदियो हुन्थ्यो, त्यस्तो केही छ?
मैले चाहेका धेरै कुराहरू लगभग 90% भन्दा धेरै काम मेरो भिजनमा हाम्रो टिमलाई लागेका, हाम्रो कार्यसमितिलाई लागेको कामहरू हामीले गऱ्यौँ। तर मैले चाहेर पनि गर्न नसकेको एक दुईवटा कामहरू चाहिँ छ, त्यो चाहिँ अलि जटिल छ। जस्तै मैले हरेक प्रस्तुतिकरण पनि भन्ने गरेको छु, नेपाल निजामती कर्मचारी युनियनको आफ्नै जग्गा छैन, आफ्नो घर पनि छैन। र मेरो भित्री इच्छा चाहिँ के थियो भने यो आफ्नो कार्यकालमा मैले अध्यक्षको उम्मेदवार दिँदा पनि यो कुरा चाहिँ एजेन्डाको रूपमा प्रस्तुत गरेको थिएँ। कर्मचारी युनियनको आफ्नै एउटा सानो, चाहे जुनसुकै कुनामा सानो जग्गा किनेर एउटा टिनको टहरा भए पनि 2 कोठाको घर बनाएर कर्मचारी युनियनको आफ्नै कार्यालय राखौँ, आफ्नै जग्गामा राखौँ भन्ने थियो। त्यो चाहिँ मैले पुरा गर्न सकिनँ। त्यो चाहिँ मैले अब हस्तान्तरित अथवा अब आउने अध्यक्षलाई चाहिँ यो पनि भन्ने छु र उहाँले चाहिँ त्यो गरोस् भन्ने चाहन्छु। र अहिले हाम्रो कार्यालय पोखरा महानगरपालिका वडा नम्बर 16 को 0 किलोमिटरमा खत्री कम्प्लेक्सभित्र एउटा माथिल्लो फ्ल्याट लिएर बसेका छौँ, जसमा चाहिँ हामी कर्मचारी युनियनद्वारा सञ्चालित कर्मचारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि सञ्चालन गरेका छौँ। कर्मचारी सहकारीले भाडा तिर्दिन्छ त्यो फ्ल्याटको, हामी चाहिँ बसेका छौँ। किन हामीद्वारा हाम्रै कर्मचारी साथीहरूको सहितको त्यो खोलेको कार्यालय भएको हुनाले।
भनेपछि अब यो अब आउने अध्यक्षले नयाँ जग्गा किनेर संस्थाको दीर्घकालीन कार्यालय यहाँ हो भन्ने बनाउन सक्ने प्रोसेस तपाईँले अगाडि बढाइदिनु भएको छ कि अब फेरि उहाँले जिरोबाट सुरु गर्नुपर्ने हो?
मैले अघि नै भने, मैले सकिनँ, प्रयासरत गरेँ, धेरै ठाउँमा जग्गाहरू खोज्ने प्रयत्न गरेँ। अब यो किनेर अहिले पोखराको जग्गा यति महँगो छ, किनेर सकिँदो रहेछ, यहाँ करोड करोड अरबको कुराहरू हुन्छन्। त्यसको लागि चाहिँ कतै त्यो सबै सङ्घलाई हेर्ने हो भने ट्रेड युनियनका घरहरू बनाउनुको लागि नेपाल सरकारले नै जग्गा उपलब्ध गराएर घरहरू बनाइरहेको छ। हामीले पनि त्यो पोलिसी लेभलमा त्यही किसिमले छलफल गरेर कतै प्रति ऐलानी त्यस्ता जग्गाहरू प्राप्त गर्न सक्यौँ भने त्यहाँ चाहिँ सबै राष्ट्रिय कर्मचारीहरूको अलिअलि पैसा उठाएर एउटा भवन बनाउन सक्यौँ भने त्यसरी राम्रो हुन्छ भनेको। तर मैले प्रोसेस ठ्याक्कै यहाँसम्म पाइपलाइनमा छ भने गर्न सकेको छैन। सोच बनाएँ, छलफल गराएँ, तर त्यो काम अगाडि बढ्न सकेको छैन।
तपाईँ अहिले जहाँ कार्यरत हुनुहुन्छ निर्देशनालय खारेज हुँदैछ, एउटा हल्ला चलिरहेछ, ठ्याक्कै खारेज भएपछि चाहिँ थाहा होला हुने हो कि अथवा त्यसलाई परिमार्जन हुने हो भन्ने चिज तपाईँले पनि सुन्नुभयो होला यो कुरा। भनेको तपाईँहरूको जुन निर्देशनालयको औचित्य सिद्धिएको हो।
अब एकदमै अहिलेको जल्दो बल्दो विषय उठान गर्नुभएको छ। यो कुरा हामीले पनि सरकारलाई के भन्न चाहन्छु भने सरकारका माननीय मुख्यमन्त्री लगायतका सरकारवालाहरूसँग हामीले ध्यान आकर्षण पत्र बुझायौँ। हामीले बजारमा हल्ला के सुन्यौँ भने अब यो निर्देशनालय लगायतका विभिन्न कार्यालयहरू खारेजी हुँदैछ, मर्ज हुँदैछ, हट्दैछ, यो वृद्धि विकास रोकिन्छ भन्ने जस्ता कुराहरू हामीले सुनिसकेपछि कर्मचारी युनियन मात्रै होइन, कास्कीमा 5वटा ट्रेड युनियनहरू क्रियाशील छ जो विभिन्न दलसँग शुभेच्छुक संस्थाको रूपमा छ। हामी संयुक्त रूपमा माननीय मुख्यमन्त्रीज्यूलाई र प्रमुख सचिवज्यूलाई यसो यसरी कार्यालय खारिज मर्ज हुँदैछ, कतै हाम्रो वृद्धि विकास रोकिने हो कि, हाम्रो दरबन्दी घटाएर हामी फाजिलमा पर्ने हो कि भनेर ज्ञापन पत्र बुझायौँ। र माननीय मुख्यमन्त्रीज्यूले तपाईँहरूको वृद्धि विकास पनि रोकिँदैन, तपाईँहरू फाजिलमा पनि पर्दैन, तर केही अनावश्यक कार्यालयहरू, केही त्यस्ता कार्यालयहरू छन्, दरबन्दीहरू जसलाई हामीले कसैलाई अपग्रेड गर्ने, कसैलाई मर्ज गर्ने मिलाएर अगाडि बढाउन लागेको हो भन्नुभएको छ। तर ठ्याक्कै यही कार्यालय खारिज गर्ने, यस्तो गर्ने भन्ने चाहिँ आधिकारिक जानकारी चाहिँ केही पनि पाएको छैनौँ। तर निर्देशनालयलाई चाहिँ मन्त्रालय मर्ज गर्ने अरे, यो कार्यालयहरू मर्ज गर्ने अरे भने सुन्न मात्रै आएको छ, आधिकारिक रूपमा हामीलाई त्यस्तो केही पनि छैन। तर पनि हामी राष्ट्रिय कर्मचारी अलिकति त्रसित भएर हामी ट्रेड युनियनहरूलाई पनि यो दबाब आएको थियो, के हेरेर बसेको छ भनेर हामीले पटक पटक त्यो विषयहरू उठान गरेर अगाडि बढिरहेका छौँ। तर माननीय मुख्यमन्त्रीले तपाईँहरूको कुनै समस्या पर्दैन, त्यसलाई मिलान मात्रै गर्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब कुन रूपबाट अगाडि बढ्छ त्यो कुरो हेर्ने बुझ्ने बाँकी छ।
मानौ तपाईँहरूकै संस्था यो पशु तथा मत्स्य विकास निर्देशनालय खारेजीमा पर्यो अथवा अर्कोमा गाभियो, मन्त्रालयमा गयो भने त्यसले आम नागरिकलाई ठ्याक्कै कसरी प्रभावित पार्न सक्छ?
अब त्यो विषयमा सङ्घीय सरकारले जुन तीन तहको सरकार बन्दाखेरि यो पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय आवश्यक पर्छ भनेर दरबन्दी सहित हस्तान्तरण गरेको प्रदेश सरकारलाई र मन्त्रालय छ यहाँ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, त्यसको मातहतमा पशुपक्षी तथा मत्स्य विकास र कृषि विकास निर्देशनालय छ। मेरो चाहिँ पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय हो र हाम्रो मातहतमा पशु सेवा तालिम केन्द्र, मत्स्य विकास केन्द्र र 11वटा जिल्लामा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू स्थापित छ। सङ्घ सरकारबाट आउँदाखेरि 7वटा जिल्लामा स्थापित थियो। प्रदेश सरकारले आफूले सेवा पुर्याउन सकेनौँ, किनभने कृषि भेटनरीको त door to door, goat to goat, goat to ओठ भन्छ नि, त्यहाँसम्म पुगेन भनेर 4वटा जिल्लामा थपेर कार्यालयहरू स्थापना गर्यो। र यसको पहुँच निर्देशनालयले के गर्छ भने विभिन्न खालका नीति बनाउने, मापदण्ड बनाउने, कार्यक्रमहरूको अनुगमन गर्ने, यो मातहतका कार्यालयहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने र किसानसँग सेवा प्रवाह कसरी भइरहेको छ त्यसलाई गुणस्तरीय सेवा र छिटो छिटो सेवा पुर्याउनको लागि चाहिँ अनुगमन निरीक्षण गर्ने काम गर्छ। साथसाथै कुनै पनि दात्री निकायहरूले कुनै बजेट ल्याएर सञ्चालन गर्नु पर्यो भने मन्त्रालयसँग होइन, प्रदेश सरकारको निर्देशनालयसँग त्यो एउटा कुनै परियोजना आयोजना ल्याएर सञ्चालन गर्छ। त्यस कारणले गर्दा पनि पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय हाम्रो चाहिँ औचित्य छ। मलाई लाग्छ हाम्रो निर्देशनालय मात्रै होइन, त्यही किसिमको अन्य निर्देशनालयहरूको पनि त्यही किसिमको औचित्य छ। टिओआर सङ्घले नै पठाएको छ र प्रदेश सरकारले पनि दिएको छ त्यो टिओआर, जहाँ चाहिँ महानिर्देशकको रूपमा प्रदेश सरकारको सहसचिव लेभलको दरबन्दी चाहिँ क्रिया छ र त्यहाँ कार्यरत छ।
तपाईँले यो भनिरहँदा हामीले बाहिर सुनेअनुसार मर्ज हुँदैछ अथवा खारेज हुँदैछ भन्ने सुनिरहँदा फेरि इभन सङ्घीय सरकारले नै कतिपय यस्ता खालका प्रादेशिक कार्यालयहरूको आवश्यकता देखेन। कहीँ कतै फेरि आम नागरिकहरूले पनि प्रदेश सरकार यो जनताको ढाड सेक्ने मात्रै एउटा सेतो हात्ती भयो भनिरहँदाखेरि यो सङ्घीय संरचना नै गलत छ अथवा यो चाहिँ आवश्यक छैन भन्ने म्यासेज चाहिँ राज्य सरकारबाटै पुष्टि गर्दैछ भन्ने एउटा सुरुवात हो भन्ने लाग्दैन?
अब यो विषय चाहिँ जनताहरूले भन्ने कुरा भनिरहेको छ, प्रदेशमाथि नै औचित्यताको प्रश्नहरू उठिरहेको छ। त्यो विषयमा अब पोलिटिकली सरकारको विषय हो, मैले त्यो धेरै कुरा गर्न चाहिनँ। तर जुन सङ्घ सरकारले प्रदान गरेर हस्तान्तरित कार्यालयहरू छन्, दरबन्दीहरू छन्, त्यो प्रदेश सरकारले आफ्नो सेवा प्रवाहको लागि जो जनतालाई नै सेवा प्रवाह गर्नलाई यो दरबन्दीहरू क्रिएट गरेर यहाँ पठाएको हो। अब प्रदेश सरकारले सबै कार्यालयहरू खारेज गर्ने हो भने सेवा प्रवाह झन् कसरी अगाडि बढ्ला? तर यहाँ रहेका अनावश्यक केही त्यस्तो लाग्छ भने प्रदेश सरकारले आफूले डिसिजन गरेर केही कामहरू अगाडि बढाउनु होला। तर हामीले देखेको हाम्रो राष्ट्रिय सेवा कर्मचारीहरूको वृत्तिपथमा, वृत्ति विकासमा चाहिँ बाधा हुन भएन। जुन हामीले अहिले सेवा प्रवाह गरिरहेका छौँ, हामीले आफ्नो सेवाग्राहीलाई, किसानलाई, उहाँहरूको चाहिँ सेवा प्रवाहमा बाधा आउन भएन। साथै सङ्घले हस्तान्तरण गरेका दरबन्दीहरू काटिन भएन, जसले गर्दाखेरि सङ्घ छोडेर हामी प्रदेशमा, आफ्नै प्रदेशमा एउटा अँध्यारो रातमा ढुङ्गा फालेर आए जस्तो हो, हामी यहीँनिर आफ्नो भविष्य देखेर आएका छौँ। अब यसरी दरबन्दीहरू काटियो, कार्यालय खारेजहरू भयो भने त हामी कहाँ पुग्ने हो भन्ने थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो वृद्धिपथमा र सेवा प्रवाहलाई चाहिँ बाधा नपुग्ने गरी यदि सरकारले, प्रदेश सरकारले यहाँका कार्यालयहरूलाई अपग्रेड गर्ने, मर्ज गर्ने त्यस्ता केही छन् भने गर्नलाई हाम्रो केही त्यस्तो बाधा छैन, तर हाम्रो वृद्धिपथ चाहिँ रोकिनु भएन।
तपाईँले यो भनिरहँदा 3.5 वर्षको तपाईँको अनुभव र नेपाल पोखरामा विशेष गरी 5वटा पेसागत सङ्घ संगठनहरू क्रियाशील छन् है।
हजुर,
अहिले जति पनि सङ्घ सङ्गठनहरू क्रियाशील छन्, विभिन्न राजनीतिक दलसँग आबद्ध भएर भनौँ अथवा नैतिक समर्थनका रूपमा रहनुभएको छ, उहाँहरूले सबैले गर्ने कार्यशैली तपाईँलाई ठिक लाग्छ?
अब त्यो सबैको कार्यशैली मलाई ठिक नलाग्न पनि सक्छ, किन हामी एउटै परिवारमा बस्दा मेरो स्वभाव मेरो भाइको, दिदीको, म्याडमको नमिल्न नि सक्छ, त्यो नेचरले दिएको कुराहरू हो। तर पनि हामी क्रियाशील ट्रेड युनियनहरू विभिन्न पार्टीसँग आबद्धता शुभेच्छुक संस्थाको रूपमा रहेका छौँ र हामीले यस्ता समस्याहरूमा एकबद्ध भएर सबै ट्रेड युनियनहरू एक भएर आफ्नो राष्ट्रिय सेवा कर्मचारीको माग र मुद्दाहरूलाई इस्युमा चाहिँ हामी एक भएर सरकारसँग चाहिँ अगाडि बढिरहेका छौँ, त्यही किसिमले अगाडि बढेका छौँ।
खासमा ट्रेड युनियनहरू कसरी सञ्चालित हुनुपर्छ जस्तो लाग्छ तपाईँको अनुभवमा? अहिले जुन जसरी सञ्चालित भएर छन् यो ट्रेन्ड चाहिँ ठिक छ?
मैले ट्रेन्ड ठिक छ त भन्दिनँ। हामी सबैभन्दा पहिले हामी राष्ट्रिय सेवा कर्मचारी हौँ, त्यसपछि बल्ल हामी ट्रेड युनियन कर्मी हौँ। त्यो भएर आफ्नो टिवार भनेको सेवा प्रवाहलाई कसरी गुणस्तरीय, मर्यादित, अनुशासित र छिटो छरितो सेवा प्रदान गर्नु हो र आफ्नो समय व्यवस्थापन गरेर बल्ल ट्रेड युनियनका कामहरू, आफ्नो हकहितका मुद्दाहरू, आफ्नो राष्ट्रिय सेवा कर्मचारीलाई आइपरेका समस्याहरूलाई सम्बोधन गर्नका लागि चाहिँ अगाडि बढ्नुपर्छ। हुनसक्छ कसैले यहाँ मैले पनि सुन्ने गर्छु, यहाँ धेरै कुराहरू भए राम्रो भएन, नेता यस्तो भयो उस्तो भयो सुन्ने गर्छु। तर हामी सबैजना आफ्नो डेडिकेटेड भएर लाग्ने हो भने त्यो विषयहरूलाई चाहिँ चिर्न सक्छौँ। अब ठ्याक्कै यो भन्ने कुरा त मैले यो विषयमा पनि भन्न चाहिनँ, तर आफू सबैजना डेडिकेट भएर आफ्नो हक हित मुद्दाको लागि अगाडि बढ्नुपर्छ। त्यही किसिमले अगाडि बढ्दा राम्रो हुन्छ।
तपाईँ पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयमा काम गर्नुहुन्छ र ट्रेड युनियनको भनौँ यो शुभेच्छुक संस्थाको हिसाबले नेपाल निजामती कर्मचारी युनियनको कास्कीको अध्यक्ष पनि भएका हिसाबले तपाईँ धेरै जिल्लाहरू, विशेष गरी प्रदेशभित्रका सबै जिल्लाहरूका सबै विभागहरूमा घुम्नु भएको छ र त्यहाँका इन्डिभिजुअल समस्या र सम्भावनाका कुरा पनि तपाईँलाई धेरै जानकारी छ। गण्डकी प्रदेशको अवस्था पशुपन्छी र मत्स्य भनौँ अथवा ठ्याक्कै त्यो पशुजन्य कृषि व्यवसायको अवस्था कस्तो देख्नु भएको छ र सम्भावना के छ?
अब एकदमै राम्रो विषय उठान गर्नुभएको छ। गण्डकी प्रदेश भनेको सातै प्रदेशमा एउटा कृषि तथा पशुपक्षी र मत्स्य विकासको लागि प्रचुर सम्भावना भएको पर्यटनको राजधानी पोखरा, नेपालकै राजधानी पोखरा र यहाँनिर एकदमै पर्यटनका ठाउँहरू घुम्ने देश विदेशका मान्छेहरू घुम्न आउँछ। त्यस कारणले गर्दा यो चाहिँ पशुपालन क्षेत्रमा एकदमै राम्रो सम्भावना भएको प्रदेश हो। त्यसमा पनि कास्की पोखरा त्यही किसिमको छ। यहाँ चाहिँ विशेष गरेर गाई भैँसी, भेडा बाख्रा, हिमालतिर गइने चौरी, याक नाक लगायतका पशुपालन हुने गरेका छन् र यसमा हाम्रो गण्डकी प्रदेशमा सम्भावना अत्यधिक छ र प्रदेश सरकारले पनि त्यही किसिमका विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यहाँ मुख्य कुरा दुध, फुल र मासुमा चाहिँ यो प्रदेश पूर्ण रूपबाट चाहिँ जति आवश्यक पर्ने हो त्यसमा चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ यहाँको जनताको हिसाबले, यहाँको सेवा यहाँको जनताको हिसाबले।
आत्मनिर्भर छ।
तर यो चाहिँ देशकै पर्यटन राजधानी भएको हुनाले यहाँ त हाम्रो यहाँको मान्छेभन्दा धेरै बाहिरको मान्छेहरू आउने गर्छ यहाँ, त्यस कारणले गर्दा अलिकति नपुग्यो, नभए हाम्रो तथ्याङ्क अनुसार हेर्ने हो भने यहाँ चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ। तर पनि जस्तै दुधको कुरा गर्ने हो भने भनिन्छ कपिलवस्तुबाट चितवनबाट लगभग 10,000 लिटर दुध जति डेली यहाँ पोखरा भित्रिन्छ। अब यहीँको नि उत्पादन छ, यहीँ कास्की उत्पादन छ, धेरै यहाँ प्रचुर सम्भावना छ, धेरैजसो व्यावसायिक पशुपालनहरू पनि छन्, त्यहाँबाट दुध उत्पादन हुन्छ, कुखुरा पालेर अन्डा उत्पादन हुन्छन्, बाख्रा पालेर यहाँ मासु उत्पादनहरू हुने गरेका छन्। त्यस कारणले गर्दा यहाँ धेरै बाहिरको मान्छे आउने भएको हुनाले नपुगे जस्तो हो, बाहिरबाट आउनुपर्छ, होइन भने यहाँ चाहिँ एकदम आत्मनिर्भर भएको अवस्था छ।
इन्डिभिजुअल कृषकहरूको समस्या के छ यहाँ?
इन्डिभिजुअल कृषकहरूको आफ्नै किसिमको समस्याहरू छ विष्णु सर। अब समस्याहरू धेरै छन्, व्यक्ति अनुसारको फरक समस्या छ। कसैलाई पशु पालेँ मैले, मलाई राज्यले सरकारले केही पनि दिएन, अनुदान दिएन, मुख्य कुरा अनुदान दिएन भन्छ। राज्यले एउटा निश्चित मापदण्ड अपनाएर निश्चित विधिमा रहेर अनुदान दियो भने हेऱ्यो भने 2-4 वर्षपछि फार्मै छोडेर हिँडिदिन्छ। त्यस कारणले गर्दाखेरि समस्या आफ्नो किसिमका छन्। कसैको अनुदान दिएन भने समस्या छ, कसैको के दिएन भने समस्या छ। यहाँ समस्या समस्या छ, समस्या समाधान हुँदैन। तर पनि प्रदेश सरकारले, सङ्घ सरकारले चाहिँ विभिन्न खालका कार्यक्रमहरू, यहाँ त गाई भैँसी भेडा बाख्रा डेरी लगायतका थुप्रै सेक्टरको कुराहरू छ, त्यो कुराहरूमा काम त गरिरहेको छ। तर चाहना धेरै कुरा छ, तर बजेटको व्यवस्थापन र सरकारको आफ्नो ढिकुटी थोरै भएको हुनाले सबै कुरा सम्बोधन गर्न सकेको छैन। नेपाल कृषि प्रधान देश भनेका छौँ हामीले, तर कृषि प्रधान देश भएको हिसाबले जति यसले उत्पादन गर्छ राज्यमा त्यो अनुसारको बजेट चाहिँ 2 देखि 3% भन्दा बढाउन सकेका छैन। नारामा कृषि प्रधान देश भएको छ, तर व्यवहारमा चाहिँ गर्न सकेका छैन। त्यो सबै समस्या के को जड हो त? बजेटको व्यवस्थापन हो। त्यस कारणले गर्दाखेरि तैपनि सरकारले यसलाई प्राथमिकतामा राखेर काम चाहिँ भइरहेकै छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। ठ्याक्कै म तपाईँको यो अधिवेशनसँगै जोडिएर कुराकानी गर्दै, तपाईँहरूको अधिवेशनमा के के हुन्छ? 2 दिनको अधिवेशन रहेछ कार्यक्रम।
हाम्रो अधिवेशनमा सबैभन्दा पहिले 2082 साल श्रावणको 22 गते, 22 र 23 भनेका छौँ। 22 गते चाहिँ 1:30 बजेबाट हामीले समुद्घाटन गर्ने कार्यक्रमको, जो चाहिँ गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूद्वारा उद्घाटन हुन्छ। र त्यो उद्घाटन कार्यक्रममा अध्यक्षको प्रतिवेदन, प्रगति प्रतिवेदन चाहिँ वाचन गर्छौँ, के के कामहरू गऱ्यौँ हामीले। अनि त्यहाँनिर सम्मानका कामहरू पनि हुन्छन् र शुभकामना मन्तव्य भएर त्यो कार्यक्रम चाहिँ हाम्रो सक्छौँ, उद्घाटनको सत्र कार्यक्रम सक्छौँ। त्यसपछि हाम्रो बन्द सत्र सुरु हुन्छ। बन्द सत्रमा हामी सदस्यहरू मात्रै, कर्मचारी युनियनमा आबद्ध सदस्यहरू 1221 जना छ अहिले कास्कीमा, जो 1221 जनाको उपस्थित रहन्छ। त्यसमा बन्द सत्रमा हामीले अर्थात् जिल्ला कार्य समिति कास्कीले के के काम गर्यो 3.5 वर्षमा, के के टिआर दिएर पठाएको थियो, के के अध्यक्षले अथवा त्यो कार्य समितिले यो काम गर्छु है भनेर मुद्दाहरू उठाएका थिए, त्यो काम कतिको काम भयो भएन, र हामीले काम गर्दै गर्दाखेरि के के चुनौतीहरू आए, के के समस्याहरू भोग्यौँ, आफूले उठान गरेर कति कामहरू हुन सके कि सकेन, त्यो प्रतिवेदनमा त्यहाँ छलफल हुन्छ। अनि त्यहाँका हाम्रो सदस्यज्यूहरूले रचनात्मक सुझाव दिन्छन्, त त्यो सुझावलाई ग्रहण गरेर अब फेरि 3 वर्षको लागि नयाँ कार्य समिति बन्दैछ। त्यो अब यो युनियनलाई कसरी अगाडि बढाउने त, के के नीतिहरू लिने, के के रणनीति बनाउने र के के उद्देश्यहरू राखेर अगाडि बढ्ने भन्ने विषयमा छलफल हुन्छ र त्यो विषयहरूलाई अङ्गीकार गरेर हामी भावी नीति तथा कार्यक्रम, एक्सन प्लान सहितको नीति तथा कार्यक्रम तयार गर्छौँ। अनि त्यसपछि छलफल गरेर त्यो बन्द सत्र चाहिँ समापन गर्छौँ र अहिलेको बहालबला रहेको कार्य समिति विघटन हुन्छ। र विघटन भइसकेपछि निर्वाचन समितिलाई हामीले जिम्मा लाउँछौँ र निर्वाचन समितिले आफ्नो कार्यतालिका अनुसारले अब उहाँको विभिन्न चरणहरू छ त्यो प्रकाशन गर्नुहुन्छ र मनोनयन गरेर निर्वाचनतिर जानुहुन्छ। र निर्वाचन प्रक्रियामा जाँदाखेरि हाम्रो अप्टिमम प्रयास चाहिँ सहमतिमा रहन्छ। सहमति हुन सकेन भने निर्वाचन प्रक्रिया सुरु हुन्छ र मतदान हुन्छ। मतदानमा जो विजय हुन्छ उसले नेतृत्व सम्हालेर आफ्नो अगाडि बढाउँछ। त्यो चाहिँ 23 गते हुन्छ।
तपाईँले यो भनिरहँदाखेरि जुन अब आउने 3 वर्षको लागि आउने अध्यक्षको लागि भनौँ अथवा यो नेपाल निजामती कर्मचारी युनियन कास्कीको लागि नयाँ रणनीतिक योजना बन्छ, तपाईँ 3.5 वर्ष काम गरिसकेको अनुभवले तपाईँले देखेका चुनौती, सम्भावनालाई आधार मान्दै मुख्य मुख्य रणनीतिक योजनाहरू के के हुन सक्छ?
हजुर, रणनीतिक योजना र हामीले सबैभन्दा पहिले त हाम्रो कर्मचारी युनियनको उद्देश्य भनेको राजसेवक कर्मचारीहरूको वृद्धिपथ अगाडि बढाउने, समस्या पर्दाखेरि त्यसको विषयहरू उठान गरिदिने भन्ने हो भने नीतिहरू हामीले भावीमा तिनै तहका सरकारसँग, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वय र कोअर्डिनेसन गर्ने। कहाँ समस्या पर्छ उहाँसँग समन्वय कोअर्डिनेसन गरेर यहाँ यस्तो समस्या भएको छ है, यसलाई यसरी अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ नीति बनाउनु पर्ने होला, विधि बनाउनु पर्ने होला, मापदण्ड बनाउनु पर्ने हो कि निर्देशिका बनाउनु पर्ने हो कि कुनै बजेट व्यवस्थापन गर्नुपर्ने हो कि, त्यो विषयमा चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्छौँ। त्यसै गरेर शुभेच्छुक संस्था भएको हुनाले आफ्नो सरकारी बलाहरूसँग पनि समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ नीति विधि प्रविधिमा बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र भोलिका दिनमा हामीले कर्मचारी युनियनलाई कसरी मर्यादित बनाउन सक्छौँ, अनुशासित कसरी हुन्छ, मर्यादित कसरी बनाउन सक्छौँ, अनुशासनमा रहेर सेवा प्रवाहलाई कसरी गुणस्तरीय बनाउन सक्छौँ, त्यसको लागि के के हामीले यो नीति लियो भने के के रणनीतिहरू अपनाउने, त्यसै गरेर के के एक्टिभिटिजहरू, के के कामहरू गर्ने भनेर हामीले एक्सन प्लान सहितको प्रतिवेदनमा चाहिँ राखेका छौँ र त्यहाँनिर हामी छलफल गर्छौँ।
हामी अन्तिममा छौँ कार्यक्रम सिटी टकमा। तपाईँको यो 9औं जिल्ला एवं प्रथम प्रदेश विभागीय अधिवेशन हुँदैछ, त्यसको शुभकामनासहित अन्तिममा तपाईँ समग्र जति पनि तपाईँहरूका सदस्यहरू हुनुहुन्छ र तपाईँहरूसँग नजोडिनुभएका गैर सदस्यहरू अर्थात् अन्य दलका शुभेच्छुक संस्थाका ट्रेड युनियन कर्मचारीहरू, तपाईँहरूको जुन एउटा सर्कल साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको सन्देश के हुन्छ?
धन्यवाद। सर्वप्रथम त सिटी वान टेलिभिजन र विष्णु सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, नेपाल निजामती कर्मचारी युनियन कास्की परिवारको तर्फबाट। हामीलाई नेपाल निजामती कर्मचारी युनियन कास्कीको 9औं जिल्ला अधिवेशन र प्रथम प्रदेश विभागीय अधिवेशनको विषयमा यो सञ्चार गर्न सहयोग गर्नुभएकोमा र म के मेसेज दिन चाहन्छु भने नेपाल निजामती कर्मचारी युनियनको 9औं जिल्ला अधिवेशन 2082 साल श्रावणको 22 गते 1:30 बजेबाट होटल दीपसागर न्यू रोडमा माननीय मुख्यमन्त्रीज्यूले समुद्घाटन गर्दै हुनुहुन्छ। त्यो कार्यक्रममा हाम्रो 1221 जना सदस्यज्यूहरूलाई हार्दिक निमन्त्रणा गर्छु र त्यसमा उपस्थिति भइदिनुको लागि। साथै हामीले केन्द्रका, प्रदेशका र अन्य छिमेकी जिल्लाहरूका पदाधिकारी, अध्यक्ष साथीहरूलाई पनि निमन्त्रणा गरेका छौँ, उहाँहरू पनि आउनुहुनेछ। हामीले सञ्चार माध्यमबाट र डिजिटल निमन्त्रणा कार्ड बनाएर पनि निमन्त्रणा गरेका छौँ। यदि कोही छुट्नु भएको छ, कसैलाई गर्न सकिएर छैन भने यही सिटी वान टेलिभिजनबाटै म सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु र आएर शोभा बढाइदिनु हुनको लागि त्यो कार्यक्रमलाई सबै भव्य रूपबाट सफल बनाइदिनुको लागि अनुरोध गर्छु। र यसको लागि हामीले अहिले बहाल बला रहेको उपाध्यक्ष केदार सापकोटाको संयोजकत्वमा 101 जनाको तयारी व्यवस्थापन समिति बनाएको छौँ। त्यसै गरी कोषाध्यक्ष चेतराज आचार्यज्यूको संयोजकत्वमा आर्थिक समिति बनाएका छौँ। निमन्त्रणा र व्यवस्थापनको लागि म आफ्नै संयोजकत्वमा जिम्मा लिएको छु र लगायतका हामीलाई के के आवश्यक पर्छ त्यही किसिमको समिति बनाएर यसलाई भव्य र सबैबाट सुसम्पन्न गर्नको लागि हामी हाम्रो कार्य समिति चाहिँ अगाडि बढिरहेका छौँ। यसरी हामी अगाडि बढिरहेका छौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाल निजामती कर्मचारी युनियन कास्कीका अध्यक्ष सुरेश श्रेष्ठसँग। यो 9औं जिल्ला अधिवेशन एवं प्रथम प्रदेश विभागीय अधिवेशनको सन्दर्भमा केन्द्रित रहेर र निजामती कर्मचारीहरूका समस्या, अवस्था र गर्नुपर्ने कामहरू के हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो एक खालको यो 3.5 वर्षको यो सुरेशजीको कार्यकालको 3.5 वर्षको एउटा खालको सामान्य समीक्षा जस्तो पनि हो। हुन त उहाँले 152 पेजको प्रगति प्रतिवेदन लेख्नु भएको छ। यो अधिवेशन यो साधारण सभामा प्रस्तुत होला। त्यसलाई आधार मानेर पनि उहाँ कति गर्न सक्नुभयो, कति गर्न सक्नु भएन भन्ने सम्पूर्ण सदस्यहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। हामीले आज यो अलिकति विषय मात्रै उठान गरेका हौँ। यो भएका यो आधा घन्टाको छलफलमा भन्दा धेरै कुराहरू तपाईँहरूलाई थाहा छ, तपाईँ जो निजामती कर्मचारीसँग संलग्न हुनुहुन्छ वा तपाईँ कृषकहरूलाई थाहा छ उहाँहरूले कति काम गर्नुभएको छ तपाईँहरूको हकहितको लागि, तपाईँहरूका समस्या समाधानका लागि भन्ने विषयमा तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोस् र केही सुझाव सल्लाह छ भने यो कार्यक्रम हामीले टेलिभिजन र हाम्रो सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि प्रत्यक्ष प्रसारण गर्नेछौँ। यसको पनि तपाईँहरूले यहाँबाट पनि कमेन्ट गरेर उहाँहरूलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ र आफ्ना गुनासा राख्न सक्नुहुनेछ, उहाँहरूले समाधान गर्ने प्रयास गर्नुहुनेछ। यो उहाँहरूको दायित्व पनि हो, किनभने आम नागरिकका समस्याहरूलाई समाधान गर्ने नै उहाँहरू राष्ट्रसेवकका रूपमा कार्यरत हुनुहुन्छ। यो जानकारी सँगसँगै आजको यो सिटी टकबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार। यो भनिरहँदा तपाईँ सम्पूर्ण दर्शकहरू अथवा यो नेपाल निजामती कर्मचारी युनियनसँग सम्बन्धित, यो कास्कीसँग सम्बन्धित जति पनि सदस्यहरू यो टेलिभिजन हेरिरहनु भएको छ अथवा हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई हार्दिक निमन्त्रणा छ। आउनुहोला, आफ्नो कुरा राख्नुहोला र सुधारका उपायहरू पनि दिनुहोला र सुझावका प्रक्रियाहरू पनि दिनुहोला, जसले गर्दा यो ट्रेड युनियन अझै राम्रोसँग चल्न सक्छ। यो पनि हाम्रो अपेक्षा छ। हस्त, बिदा हुन चाहन्छौँ। नमस्कार।